हेलो सेवा नमस्कार, बिन्दास प्रवीण युट्युब च्यानलमा यहाँलाई पुनः पनि स्वागत छ। बादे बादे जयदे तत्त्वबोध भने चाहिँ वाद विवादबाट नै कुनै कुराको निष्कर्ष निस्किन्छ भने चाहिँ आज अतिरिक्त क्रियाकलाप अन्तर्गत गङ्गोदय माध्यमिक विद्यालयमा साप्ताहिक क्रियाकलाप अन्तर्गत वाद विवाद प्रतियोगिता हुन लागिरहेको छ, जुन सदन स्तरीय रहेको छ, जसको शीर्षक रहेको छ धनभन्दा विद्या ठुलो। आज विद्यार्थीहरूले यस विद्यालयमा अध्ययन गर्ने सम्पूर्ण होनहार विद्यार्थीहरूले यस विषयमा चाहिँ पक्ष र विपक्ष बनेर तर्क प्रस्तुत गरिरहनु भएको छ। कुन तरिकाले प्रस्तुत गर्नुहुन्छ, भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र प्रतिक्रिया दिनुहोला। ल, विद्यालय जानको निम्ति सुसाङमा चामलिङ पनि अब रेडी हुन लाग्नु भएको छ। यहाँनिर कपडा लाउनु हुँदैछ, मम्मीले कपडा लगाइदिँदैछ। अब हामी रेडी भएर स्कुल जाने तयारीमा छौँ।
आउँछ झलझली आँखैमा त्यो बाल्यकालको सम्झना, बाल्यकालको सम्झना कसलाई आउँदैन र, सानो सानो बदमासी कसले गर्दैन र। ओ बाल्यकालको सम्झना कसलाई आउँदैन र, सानो सानो बदमासी कसले गर्दैन र।
हाम्रो यस श्री गङ्गोदय माध्यमिक विद्यालयमा एसेम्ब्ली टाइममा पिटीको अलावा morning pray, speech, question answer, hygiene check लगायतका विभिन्न कुराहरू गर्ने र गराउने प्रचलन रहेको छ।
I am 13 years old. I read in class 10. I live in Lahan. My future plan is to become a nurse. My favorite color is black and pink. My favorite fruit is banana. There are 4 members in my family: father, mother, brother and me. My father's name is Khargonarayan Chaudhary. He is a teacher. My mother's name is Geeta Kumari Chaudhary. She is a housewife. She is also teacher. My brother name is Sujal Chaudhary. He is a student. He reads in class 8. Thank you.
Isha पाण्डेको नङपालिसा अगाडि आउने अनि अरू सबै ठिक छ।
म्याथ रेस कम्पिटिसनमा सरले चाहिँ यहाँ म्याथ बनाउनु हुँदैछ। आज नौलो तरिकाले अभ्यास गरिँदैछ। वाद विवाद प्रतियोगिताको निम्ति सरहरू तयारी गरिराख्नु भएको छ। यहाँनिर सदन स्तरीय नाम टिपोट गर्ने कार्यक्रम भइरहेछ। पदम सर र खडक सर लागिराख्नु भएको छ। विद्यार्थी भाइ बहिनीहरू पनि दोस्रो पिरियड पढाइसके पछाडि प्राङ्गणमा आउने क्रम जारी छ।
भाइ बहिनीहरू सबै यस मञ्चको अगाडि आइदिनुको लागि म हार्दिक अनुरोध गर्छु।
ल, कार्यक्रमको तयारीको निम्ति भाइ बहिनीहरूले डेस्क बेन्चहरू निकाल्ने क्रम जारी छ। आज शुक्रबार अतिरिक्त क्रियाकलाप अन्तर्गत दुईटा कार्यक्रम हुँदैछ। एउटा सानो बालबच्चाको निम्ति म्याथ रेस कम्पिटिसन भने ठुलोको निम्ति आज धनभन्दा विद्या ठूलो भन्ने विषयमा वाद विवाद प्रतियोगिता हुन लागिरहेको छ।
तिमीहरू कार्यक्रम गर्ने है, तिमीहरू अलिक पछाडि।
आफ्नो सदनको पर्छ पालो।
सनिया, जो अगाडिको कहाँ पनि हुन्छ, कसैको केही हुँदैन।
यसबाट त नम्बर पनि छ त।
हेर, तिमीहरू जति लुकाएर प्रतिभा नभए मैले भनेको तिमीहरूको प्रतिभा कहिले पनि नलुकाउनु,
क्रियाकलापमा सहभागी भए बापत नम्बर छैन र? हो नि।
फाइनल इक्जाममा त नम्बर पनि पाउँछौ नि यसबाट।
विकास गरिरहनु है। आज कार्यक्रम तिमीहरू चाहिँ गर्न सक्छौ?
तिमीहरूले पनि त्यो सदनमा नेम लिस्ट राख्ने के, त्यो ठ्याक्कै अघिल्लो हप्ता त्यो विद्यार्थीहरू छ भने नेक्स्ट हप्ता अर्को विद्यार्थी राखिदिने क्या तिमीहरूले पनि त्यो नेम लिस्ट
सदनमा चाहिँ सञ्चालन गर्छ होइन? ल तिमीहरू गर।
आउँछ झलझली आँखैमा त्यो बाल्यकालको सम्झना।
गर्नु पर्यो क्या। त्यो एउटैले चाहिँ नगरिराख्ने भन्ने कुरा हो, सबैजनाले गर्ने भन्ने कुरा हो क्या।
कक्षा 3 देखि 5 सम्मका विद्यार्थी भाइ बहिनीहरू यहाँ अगाडि आइदिनको लागि म अनुरोध गर्दछु।
ल, म्याथ रेस कम्पिटिसनको निम्ति आधारभूत तहको 3 देखि 5 सम्मको भाइ बहिनीहरू तयारी हुँदैछन्। आज नौलो तरिकाले नौलो अभ्याससहित हामी म्याथ रेस कम्पिटिसन गराउँदैछौँ। कस्तो हुन्छ तपाईँहरूले भिडियो हेर्दै जानु होला।
यो कागज यहाँ टाँसिन्छ, सबैको पछाडि, सबैको पछाडि यस्तो कागज टाँसेर यहाँ हिसाब लेखेको हुन्छ। मैले यसरी यो हातमा मेरो पनि कापी हुन्छ, सबैको हातमा कापी हुन्छ। यो कापीमा आफू तयारी बस्ने। मेरो पनि पछाडि यो टाँसेको छ, उहाँको पछाडि पनि यो टाँसेको छ। अनि मैले यहाँ हेरेर यहाँ बनाउनु पर्ने हिसाब यो सारेर।
कुरा बुझ्नु हो? तर उहाँले मैले हेर्न खोजेँ भने उहाँ भाग्नुहुन्छ के, उहाँ भाग्नुहुन्छ।
म त यस्तो गर्छु नि, छेकिहाल्छु पछाडि। आफ्नो जोगाउने बेलुन उडाउँछ नि, आफ्नो बेलुन जोगाएर
तर मैले फेरि पछाडि गएर फेरि सार्छु। हुँदाहुँदै कसले सबैभन्दा छिटो बनाउँछन् र राम्ररी बनाउँछन्।
सयपत्री कसको?
ल भाइ बहिनीहरू, म्याथ रेस कम्पिटिसनमा सहभागीको निम्ति एकदमै जागरुकका साथ आफ्नो नाम, रोल नम्बर र सदन लेखिराख्नु भएको छ। यता बस ल, हुन्छ होला है।
साप्ताहिक कार्यक्रम अन्तर्गतको उद्घोषक बन्नमा रहेको छु। सबै सदनको टिम लिडर, उपलिडरहरू यहाँ अगाडि आइदिनु हुन विनम्र अनुरोध गर्दछु।
भन्दा भन्दा ठुलो चाहिँ के हुन्छ? पक्ष हुन्छ। भन्दा भन्दा अगाडिको चाहिँ विपक्ष हुन्छ। धन भन्दा विद्या ठुलो, गाउँले जीवनभन्दा सहरी जीवन देश।
त्यहाँ नाम पछिको विपक्षी ल।
ल एउटा
आउँछ झल झली आँखैमा त्यो बाल्यकालको सम्झना।
विपक्षमा को को छ भन्नु त?
अनि सुनखरी सदनबाट चाहिँ सबिन पाण्डे, विजया खड्का र कृष्ण कुमारी विक विपक्षमा पर्नुभएको छ। लालीगुराँस सदनबाट राजेश पोखरेल, रमा रेग्मी, निकिता चौधरी, यशोदा श्रेष्ठ, अभिषेक बिसुङ्खे, सबिन घिमिरे र सुजल चौधरी पक्षमा पर्नुभएको छ।
ल म्याथ रेस कम्पिटिसनमा एलिसा खड्का हुनुहुन्छ, यता देवका गुरुङ हुनुहुन्छ, यता सन्जु खड्का, यता निकास भुजेल, यता रसिका गदाल, यता योगेश निरौला, यता बेबिन गुरुङ, यता चाहिँ ठ्याक्कै मैले नाम बिर्सेँ, हजुरको नाम?
हामी एकदम रहर फर्स्ट हुन्छ।
अनुषा श्रेष्ठ हुनुहुन्छ, यता अर्जुन गुरुङ, यता विवेक भट्टराई हुनुहुन्छ भने यतातिर सानो सानो भाइ बहिनीहरू उज्जवल गुरुङ, प्रवेश राई, स्वर्णिम भुजेल हुनुहुन्छ।
उज्जवल त।
यी कुरा सम्झिँदा अहिले लाग्छ सरम, त्यही दिन फेरि आए हुन्थ्यो जस्तो लाग्छ, आउँदैन के गरौँ। आउँछ झल झली आँखैमा त्यो बाल्यकालको सम्झना। माटोको घर, माटोको भाँडा, माटोकै खानेकुरा। माटोको घर, माटोको भाँडा, माटोकै खानेकुरा। माटोमै भाग लाइन्थ्यो, खाए झैँ गरिन्थ्यो, अघाइन्थ्यो पुरा पुरा। आउँछ झल झली आँखैमा त्यो बाल्यकालको सम्झना। चिप्लेटी खेल्दा मेरा नाना फाटे कति कति, लुकी खेल्दा गुच्चा खेल्दा मजा आउँथ्यो अति। गोटा खेल्ने बागचाल खेल्ने बसी चौतारीमा, अहिले पनि त्यही चर्चा चल्छ दौतरीमा। आउँछ झल झली आँखैमा त्यो बाल्यकालको सम्झना।
अझै पनि छ, अझै पनि मिलाइयो भने त फर्स्ट हुन सकिन्छ है, छिटो बुझाएर मात्र हुँदैन। ल गङ्गोदय माध्यमिक विद्यालयमा आज दुईवटा प्रतियोगितात्मक कार्यक्रम भइरहेको छ। यसको निम्ति चाहिँ सानो केटाकेटीको निम्ति हिसाब दौड प्रतियोगिता सम्पन्न भइसकेको छ र निर्णायक सरहरूले चाहिँ नतिजा प्रदर्शन गर्न लाग्नु भएको छ भने अब दोस्रो कार्यक्रमको रूपमा रहेको छ बादविवाद प्रतियोगिता, जसमा धनभन्दा विद्या ठुलो भन्ने छ। पक्ष र विपक्षको रूपबाट चाहिँ हाम्रो विद्यार्थीहरूले आफ्नो तर्कहरू प्रस्तुत गर्नुहुँदैछ। भिडियोलाई हेर्दै जानुहोला।
सन्जुले 8ले आठौँमा चाहिँ
अब चाहिँ हाम्रो 1-5 को हिसाब प्रतियोगिता सकिसकेको छ।
सुनाइदिइहाल्नु होइन।
अब चाहिँ नतिजा बताउनु हुने। अहिले भर्खर भएको हिसाब दौड प्रतियोगितामा तृतीय हुन सफल एलिना खड्का, एलिसा खड्का।
एलिसा होला। कुन सदन हो?
पैसा।
सदन कुन छ? सदन लेखेको होला। सदन पनि भन्नु न।
सदन चाहिँ मखमली सदन। लालीगुराँसबाट द्वितीय हुन सफल हुनुभएको छ प्रवेश राई।
कुन सदनबाट? ए सदन
सयपत्रीबाट प्रथम हुन सफल हुनुभएको छ योगेश निरौला।
ल भयो।
अब चाहिँ बादविवाद प्रतियोगिता सुरु हुन गइरहेको छ।
कापी लिन आउने।
निर्णय गर्न हुनका लागि शिक्षक पदम साई सरलाई विनम्र अनुरोध गर्दछु।
तपाईँलाई
बादविवाद प्रतियोगिताको निर्णय गर्न हुनका लागि यस विद्यालयका शिक्षिका चम्पा देवी निरौला मिस र लेखनाथ सुवेदी सरलाई विनम्र अनुरोध गर्दछु। हरेक वक्तालाई बोल्ने समय 5 मिनट हुनेछ। कुनै लिखित नोटहरू प्रयोग गर्न पाइने छैन। यस बादविवाद प्रतियोगिताको पक्षमा बोल्न हुनका लागि सरिना विकलाई विनम्र अनुरोध गर्दछु।
धन्यवाद उद्घोषकज्यू, आदरणीय गुरुवर्ग, यस विद्यालयका शिक्षक शिक्षिकाज्यू, निर्णायक मण्डलज्यू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण साथीहरू, आज यस विद्यालयमा हुन गइरहेको बाल वादविवाद प्रतियोगिता म पक्षबाट धनभन्दा विद्या ठुलोमा केही भन्न गइरहेको छु। धनभन्दा विद्या ठुलो हो। विद्याले गर्दा नै धन कमाउन सकिन्छ। धन त हराएर जान्छ, तर विद्या भने जति आर्जन गर्यो त्यति बढ्दै जान्छ, हराएर जानु सक्दैन। हामीले विद्या आर्जन गरेर नै धन कमाउन सकिन्छ। विद्याले गर्दा मान्छेहरू साहित्यकार, वैज्ञानिक, पाइलट बन्न सक्छ। अप्ठ्यारा कामहरू गर्नुपर्छ, तर विद्या लिनु हामीले ध्यानपूर्वक अध्ययन गर्नु।
नियमहरू भनिन।
कलम मसी बिना सम्भव छैन भने विद्या बिना हामीले धन कमाउन सकिँदैन। धन्यवाद।
अब यसको विपक्षमा बोल्नका लागि कृष्ण कुमारी विकलाई विनम्र अनुरोध गर्दछु।
ताली बजेन र ओसियो भने घाममा सुकाएर बजाउनु।
धन्यवाद कार्यक्रम सञ्चालक साथी, यस कार्यक्रमका सभापतिज्यू, विशेष अतिथिज्यू र
हाउभाउको नम्बर आउँछ है, हाउभाउ प्रस्तुति।
निर्णय मण्डलको भूमिका निर्वाह गर्नुहुने शिक्षक शिक्षिका र यस कक्षा 1 देखि 10 सम्मको मेरा प्यारा प्यारा साथीहरू, आज हुन गइरहेको यस बाल विवाद प्रतियोगितामा मैले पनि सहभागिता लिन पाउँदा म आफूलाई आफै भाग्यमानी ठानेको छु। आजको बाल विवाद प्रतियोगिताको शीर्षक रहेको छ भन्ने धनभन्दा विद्या ठुलो हुन्छ भन्ने विपक्षबाट, विद्याभन्दा धन ठुलो हो भन्ने विपक्षबाट बोल्न गइरहेको छु। आजको युगमा विद्याभन्दा धनै ठुलो हुन्छ, किनकि आजको युगमा बाँच्न गाँस बास कपास सायद सम्पूर्ण क्रियाकलापहरू पुरा गर्नका लागि विद्या होइन धनै आवश्यक परेको हुन्छ। अहिलेको लागि हामी कुनै ठाउँमा जाँदा पनि त शिक्षित मान्छे छ, तर अब जाँदाखेरि कुनै साधनहरू चढ्दा पनि पैसाकै आवश्यक परिरहेको हुन्छ। विद्या छ भन्दैमा उनीहरूलाई फ्रीमा गाडीहरू चलाइरहेको हुँदैन। त्यसै गरी कुनै बिरामीहरू हस्पिटल गइरहेछ, तर बिरामीले डिग्रीसम्म पढेको छ, तर उनलाई डिग्री पढेको छ भन्दैमा हस्पिटलले कुनै पनि पैसा लिँदैन गर्छ। तर त्यसैले अहिलेको युगमा विद्याभन्दा धनै ठुलो लाग्छ मेरो धारणामा। त्यसै गरी विद्याले धनले गर्दा नै इन्जिनियर, डक्टर, पाइलटहरू जस्ता विषयहरू लिएर पढ्न पाइरहेछ। तर शिक्षा विद्या छ भन्दैमा धन छैन भने पनि यो सम्पूर्ण कुराहरू पुरा गर्न सकिँदैन। त्यसैले अहिलेको यो जमाना युगमा विद्याभन्दा धन नै ठुलो छ। त्यसैले नै हामीले विद्यालाई भन्दा धनलाई नै जोड दिनुपर्छ। मेरो पूर्व वक्ताले भन्नुभयो धनभन्दा विद्या ठुलो हुन्छ भन्छ, तर विद्या लिन पनि त धनकै आवश्यक पर्छ। धन बिना त कुनै पनि शिक्षाहरू लिन सकिँदैन नि। जुनसुकै धन भयो भने हामी जुनसुकै क्षेत्रमा पनि अगाडि बढ्न सकिरहेको हुन्छ। शिक्षा धन छ भने हामीलाई जुनसुकै कार्य क्षेत्रहरूमा जाँदा पनि सम्मानहरू गरिरहेका हुन्छन्, तर गर्छन्, शिक्षित गरिरहेको हुन्छन्। शिक्षित व्यक्तिलाई पनि धनले नै गर्दा मानिसहरूलाई अगाडि बढाइरहेको हुन्छ। धन छैन भने हामीलाई एउटा पात हलाउन पनि सकिँदैन। धनले नै गर्दाखेरि हामी जुनसुकै ठुल्ठुलो पोस्टहरूमा पनि पुग्न सक्छौँ। त्यसैले नै गर्दा हामीलाई धन महत्त्वपूर्ण मानिन्छ। धन अब हामीलाई कुनै कुराहरू आवश्यकता परेको छ भने अब शिक्षा भएर मात्र हुँदैन, हामीलाई धनको पनि आवश्यक पर्छ। अब विद्यालयहरूमा पढ्न जाँदा पनि अब त्यो विद्यार्थी शिक्षित दिमाग शिक्षित छ तर उनीहरूसँग पैसा छैन। अब भर्ना गर्ने अनि विद्यालय भर्ना गर्दाखेरि पैसा छैन भने अब उनीहरूलाई शिक्षा मात्र भएर पनि भएन, त्यहाँ धनको पनि आवश्यक परिरहेको हुन्छ। त्यसैले धन विद्याभन्दा धन नै ठुलो छ। धनले नै गर्दाखेरि अमेरिका जस्ता ठुल्ठुला देशहरू विकसित हुँदै गइरहेको छ। धन नहुने हो भने ठुल्ठुला देशहरूमा विकासहरू गर्न असम्भव हुन्छ। हाम्रो देशमा पनि धनकै कमीले गर्दाखेरि 13,000भन्दा बढी बिजुली निकाल्ने सम्भावना छ, तर पैसाकै अभावले गर्दा कुनै पनि बिजुलीहरू निकाल्न सकिरहेको छैन। म अन्त्यमा के भन्न चाहन्छु भने अहिलेको युगमा धनभन्दा विद्याभन्दा धन नै ठुलो छ भन्ने चाहन्छु र धन छ भने संसारलाई परिवर्तन गर्न सकिन्छ, समाजमा सकारात्मक विकासहरू गर्न सकिन्छ, यति भन्दै मेरो एक दुई शब्द यही अन्त्य गर्छु। धन्यवाद।
अब पक्षबाट बोल्नुहुनको लागि राजेश पोखरेलज्यूलाई यहाँ विनम्र अनुरोध गर्दछु र अरू साथीभाइहरूलाई तालीले स्वागत गरिदिनु हुन।
धन्यवाद कार्यक्रम सञ्चालिका साथी। आज यस सभाध्यक्षज्यू, प्रमुख अतिथि, विशेष अतिथि, निर्णायक मण्डल, मेरा प्यारा प्यारा साथी र गुरुवर्गहरू, आज हुन गइरहेको यस साप्ताहिक कार्यक्रम बादविवाद प्रतियोगितामा मैले पनि भाग लिन पाउँदा म अत्यन्तै खुसी व्यक्त गर्न चाहन्छु। मेरो वाद विवादको शीर्षक रहेको पक्षमा धनभन्दा विद्या ठुलो हो, किनकि विद्या भनेको एउटा यस्तो चिज हो जसले एउटा लाटो मानिसलाई पनि बाटो बनाई आफ्नो देशलाई परिचित वा आफ्नो राष्ट्रलाई परिचित बनाउन सक्छ। मानिसलाई धनले होइन विद्याले नै महान बनाउन सक्छ। रुसो गान्धीहरू धनले होइन विद्याले महान भएका थिए र आफ्नो देश र राष्ट्रलाई स्वतन्त्र बनाएका थिए। धनले नै सबै थोक हुने भए त यो बोट बिरुवा पनि के धनले नै उम्रिएको हो? सभाध्यक्ष महोदय, विद्या चाहिन्छ, त्यसका लागि परापूर्व कालदेखि नै धन नभएको बेलामा पनि विद्या नै थियो। पालामा शिक्षा आर्जन गर्नको लागि न धन चाहिन्थ्यो त न केही चाहिन्थ्यो, सिर्फ विद्या आर्जन हुन्थ्यो। त्यति बेलाको समयमा न कपी न कलम, एउटा माटोको पाटीमा पनि लेखेर मानिस शिक्षित हुन सक्छन्। धनले नै सबै थोक हुने भए चन्द्रमामा पुग्न सक्ने, रकेट बनाउन सक्ने विद्या कसरी धनले नै पुऱ्यायो त? त्यसको पाठ बनाउने शिक्षा पनि विद्याले नै बनाएको हो। विद्या भएन भने मानिस एउटा पशु सरह हुन्छ। विद्या नभएको मानिसमा चेतना हुँदैन र धन भएको मानिसमा कहिले मन शान्त हुने भन्ने हुँदैन। उनीसँग धन छ तर कहिले चोरी हुने, कहिले डकैती हुने, कहिले नष्ट हुने भन्ने उनलाई डर हुन्छ। तर विद्या भएको मानिससँग कहिले चोरी हुने, न कहिले डर हुने, न कहिले डढेलो लाग्ने, न त केही हुने भन्ने हुन्छ। ऊ आफ्नो सम्पत्तिलाई एक व्यक्तिले चोर्न पनि सक्छ, तर विद्यालाई जो माइकालाल आए पनि चोर्न सक्दैन। के धनभन्दा विद्याभन्दा के धनै ठुलो हो त? धन भए नेपालमा धन त प्रशस्त छ, तर विद्याको कमीले गर्दाखेरि पनि नेपालको तीव्र विकसित हुन सकेको छैन। के यो पनि विद्याकै कारणले भएको त? विद्याले नै मानिसलाई एक महान व्यक्ति बनाउन सक्छ भन्ने मेरो भनाइ छ। किनकि धेरै पढेका मानिसहरू जस्तै मार्क जकरबर्ग, इलोन मस्क अङ्ग्रेजी क्यालेन्डर अनुसार 2016 सालमा एउटा सामान्य गाडी सफा गर्ने मान्छे उसको धन विद्याले गर्दाखेरि नै ऊ अहिले संसारको पहिलो धनी व्यक्ति बनेका छन्। के यो धनले नै गर्दा भएको हो त? मार्क जकरबर्ग जसलाई कोडिङ सिक्नको लागि 2 वर्ष समय लाग्न सक्छ, तर उसले 2 दिनमा सिकेर विश्वलाई छक्क पारिसकेर हामी सबैले चलाउने सामाजिक सञ्जालमा चलाउने फेसबुक जस्तो ठुलो कम्पनी निर्माण गर्न सक्छ। के यो पैसाले नै हो त? यो सब विद्याले गर्दा भएको हो। र अझै पनि यो मानिसमा के एउटा रहेको छ भने विद्या आर्जन गरेर केही छैन, धन कमायो भने अगाडि बढ्न सक्छ। विद्या आर्जन गर्यो भने त्यस्तो धन अमूल्य कमाउन सकिन्छ। अनगिन्ती धन कमाएर पनि मानिस अहिलेसम्म सुखीमा बाँच्न सकेको छैन, किनकि उनीहरूमा शिक्षा नै छैन त के गर्न सक्छ? कुनै ठाउँमा कुनै क्षेत्रमा प्रवेश गर्दाखेरि पनि धन भएको मानिससँग चेतना छैन, बुद्धि छैन भने, उसँग विद्यै छैन भने उसले के गरेर कसरी प्रयोग गर्ने भनेर भन्छ। मेरो पूर्ववक्ता साथीले भन्नुभएको छ कि धनले गर्दाखेरि मानिस ठुल्ठुलो पोस्टमा पुग्न सक्छ अरे। त्यसलाई धनले गर्दा ठुल्ठुलो पोस्टमा पुगेको होइन, भ्रष्टाचार भनिन्छ महोदय। मेरो पूर्व साथीले अर्को पनि के भन्नुभएको थियो भने अमेरिका जस्तो राष्ट्र धनले गर्दाखेरि ठुलो बन्न पुगेको अरे, तर विद्या अमेरिका जस्तो राष्ट्रमा विद्या रहेको छ, त्यहाँनिर सानैदेखि आफ्नो इच्छा अनुरूपको शिक्षा विद्याहरू प्रदान गरेरै हुन्छ अगाडि बढेको हो। धन त छ, अमेरिका राष्ट्र नेपालसँग सबैसँग धन त छ, तर त्यसको सदुपयोग भएको छैन। तर विद्याको सही सदुपयोग भइरहेको छ। मानिस विदेश के धन कमाउनेलाई मात्र जान्छन् त विद्या आर्जन गर्न पनि जान्छन् कि केही सिप सिकौँ र म मेरो देशमा आएर केही गरौँ। अन्त्यमा म के भन्न चाहन्छु भने नेल्सन मण्डेलाले पनि भनेका छन् कि यो एउटा सुनसान मरुभूमिलाई पनि शिक्षाले गर्दाखेरि एउटा हराभरा जङ्गल बनाउन सकिन्छ र एउटा अनपढ गवार व्यक्तिलाई पनि एउटा उच्च दक्षता हासिल गर्न सक्ने मानिस बनाउन सकिन्छ। यति भन्दै म आफ्नो तर्कहरू यहीँ बिसाउन चाहन्छु। हस्त, धन्यवाद।
उहाँले धनभन्दा विद्या ठुलो भन्ने बारेमा भन्ने पक्षमाबाट आफ्नो तर्क राखेर बिदा भइसक्नु भएको छ। अब अर्को विपक्षको लागि सुगम खड्कालाई विनम्र अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस सभाका सभाध्यक्ष महोदय, निर्णायक मण्डल, उपस्थित गुरुवर्ग एवं मेरा प्यारा प्यारा साथीहरू, आजको यस साप्ताहिक कार्यक्रममा सहभागी हुन पाउँदा म पनि अत्यन्तै खुसी छु र म विपक्ष टिमबाट बोल्नु गइरहेको छु र मेरो विपक्षको शीर्षक रहेको छ विद्याभन्दा धन ठुलो। अहिलेको मलाई लाग्छ विद्याभन्दा धन ठुलो। अहिलेको यस युगमा बाँस घाँस बाँस कपासको लागि धनै चाहिन्छ। बाँस घाँस कपासको लागि के विद्याले दिन्छ त? यस युगमा अहिले धन विद्या छ तर धन छैन भने केही पनि गर्न सकिँदैन। र तपाईँहरूलाई कहीँ घुम्नु जानु पर्यो भने तपाईँसित विद्या छ तर धन छैन भने तपाईँ कहीँ डुल्न जानु सक्नुहुन्छ त? तपाईँसित विद्या छ तर खाने केही अन्न छैन भने तपाईँलाई विद्या त्यहाँ काम लाग्छ त? त्यहाँ त सिर्फ धनकै त काम लाग्छ नि। तपाईँसित लुगा फाटोको केही काम त्यहाँ तपाईँसित पनि विद्या छ तर त्यहाँ तपाईँसित लुगा फाटोहरू केही छैन, लाउने कुराहरू केही छैन, खानेकुरा केही छैन भने त्यहाँ विद्याको केही काम लाग्दैन महोदय। र त्यहाँ सिर्फ धनकै लाग्छ, धनै चाहिन्छ। धन बिना तपाईँहरू एक गरिबीहरू धन बिना गरिबीहरू धन एक छाक खानु पनि धनै चाहिन्छ गरिबीहरूसित। तर गरिबीले छोराछोरीलाई त पढाउँछ तर त्यहाँ त विद्या त शिक्षा त सिक्छन् तर त्यहाँ त सम्पत्ति त अरूकोसितै ऋण त काट्नु पर्यो नि। तपाईँ ऊसितै ऋण छ, उनीसितै सम्पत्ति थियो भने त तपाईँहरूले छोराछोरीलाई पढाउनु सक्नुहुन्छ। तर यस युगमा अहिलेको यस युगमा डाक्टर, इन्जिनियर, पाइलटहरू बन्न के विद्या त काम लाग्छ, तर विद्या पनि काम लाग्छ, तर त्यहाँ विद्या छैन, सिर्फ विद्याभन्दा धेरै त त्यहाँ त पैसा लाग्छ। तपाईँहरूसित पैसा छैन भने तपाईँ डाक्टर, इन्जिनियर, शिक्षकहरू बन्नु सक्नुहुन्छ। तपाईँहरू कहीँ नोकरी गर्न जानुहुन्छ भने त्यहाँनिर त पैसै त चाहिन्छ नि।
तर शिक्षा पनि काम लाग्छ, तर सबैभन्दा बढी त धनै त काम लाग्छ नि महोदय। धन्यवाद।
खड्कालाई आइदिन अनुरोध गर्दछु। यसको पक्षमा बोलाउनका लागि रमा रेग्मीलाई यहाँ आमन्त्रण गर्दछु र
सत्यको बाटोमा हिँड्न सके कोही हराउनु पर्दैन। विद्या आर्जन गर्ने मानिस कोही कसैसँग डराउनु पर्दैन। धन्यवाद उद्घोषक साथी। यस सभाका सभाध्यक्ष महोदयज्यू तथा एक हातमा कलम र अर्को हातमा कापी लिएर बस्नु, निष्पक्ष रूपमा कापी लिएर निर्णायक मण्डलमा बस्नुभएका निर्णायक मण्डलज्यूहरू र मेरा प्यारा प्यारा साथीहरू, आजको हाम्रो यस विद्यालयमा हुन गइरहेको साप्ताहिक कार्यक्रम वक्तृत्व वादविवाद प्रतियोगितामा मलाई पनि बोल्ने अवसर दिनुभएकोमा म पनि अत्यन्त खुसी रहेको छु। आजको यस वादविवाद प्रतियोगितामा म पक्षबाट धनभन्दा विद्या ठुलो हो भन्ने विषयमा आफ्ना केही भनाइहरू राख्न गइरहेको छु। वास्तवमा भन्नुपर्दा धनभन्दा विद्या ठुलो हो। मेरो पूर्व वक्ता साथीले भन्नुभयो विद्याभन्दा धन ठुलो हो, किनकि पानी बिनाको माछा बाँच्न नसके जस्तै हामी पनि विद्या बिना बाँच्न सक्दैनौँ। विद्या छ त सबै छ, विद्या छ त केही छैन। विद्याले नै गर्दा आज मानिसहरू ठुल्ठुलो इन्जिनियर, डाक्टर, पाइलट बनिरहेका छन्। के धनले हो त? विद्या छ र त मानिसहरू सबैजना शिक्षित भएर नै ठुल्ठुलो ठाउँमा पुगिरहेका छन्। एउटा धन ठुलो हो भन्नु त मूर्खता मात्रै हो। धनले गर्दा धन भएको मानिस कहिले सुखले बाँच्न सक्दैन। के त धन चोरी होला, धन हराउला भन्ने, तर शिक्षा विद्या जति बाँड्यो त्यति बढ्छ। धन त एउटा आज कमायो भोलि सकिन्छ, तर विद्या जति बाँड्यो त्यति नै बाँडिन्छ। विद्याले गर्दा आज मानिसहरू विद्या भएको मानिसले धन त भोलि गएर जति पनि कमाउन सक्छ, तर विद्याभन्दा धन ठुलो भन्नु त मूर्खता मात्रै हो। विद्याले नै गर्दा मानिस आज ठुल्ठुलो ठाउँमा पुगिरहेका छन्। विद्याले नै गर्दाखेरि धनभन्दा विद्या ठुलो हो। मेरो पूर्ववक्ता साथीले भन्नुभयो विद्याभन्दा धन ठुलो हो, किनकि हामीले धनमा लोभ लालच गर्नु हुँदैन। विद्याले नि हामीलाई आजसम्म राम्रो कुराहरू सिकाउँछ। विद्याले गर्दा नै आजसम्म विद्याले नै गर्दा मानिसहरू ठुल्ठुलो साहित्य, वैज्ञानिक, समाजसेवामा लागिरहेका छन्। धनले त केवल मूर्खता, नराम्रो मात्र सिकाउँछ। धन्यवाद।
धन्यवाद। प्रतियोगिता प्रकाशन गरिदिनु हुनका लागि पदम सरलाई यता अगाडि निमन्त्रण।
हाई गरिदिनु।
सधैँ झैँ हाम्रो साप्ताहिक कार्यक्रम अन्तर्गत आजको यस वादविवाद प्रतियोगिता कार्यक्रमका सभापति, वादविवादको अर्थ कुनै पनि विषयवस्तुप्रति आफ्नो धारणाको समर्थन र विपक्षीका धारणाहरूप्रति भनाइहरूप्रति खण्डन गर्ने कार्यक्रम हो। यस अन्तर्गत आज हाम्रो वादविवाद प्रतियोगिताको शीर्षक रहेको थियो धनभन्दा विद्या ठुलो शीर्षकमा रहेर पक्ष र विपक्षमा रहेर विभिन्न विद्यार्थी सदनका विभिन्न विद्यार्थी भाइ बहिनीहरूले आफ्नो भनाइ प्रस्तुत गर्नुभएको छ। प्रस्तुत गर्न चाहन्छु।
ल एकछिन पर्खनु ल, अब सकिन आँट्यो।
लालीगुराँस सदनबाट सान्त्वना स्थान हासिल गर्नुभएको छ रमा रेग्मी। तृतीय स्थान हासिल गर्नुभएको छ मखमली सदनका छात्र शुभम खड्का। यसैगरी धनभन्दा विद्या ठुलो शीर्षककै विपक्षमा रहेर आफ्ना भनाइहरू प्रस्तुत गरेर द्वितीय स्थान हासिल गर्नुभएको छ सुनाखरी सदनकी छात्रा कृष्णा विक। यसैगरी धनभन्दा विद्या ठुलो भन्ने पक्षमा रहेर आफ्ना भनाइहरू प्रस्तुत गरेर प्रथम स्थान ओगट्न सफल लालीगुराँस सदनका छात्र राजेश पोखरेल हुनुहुन्छ। उहाँहरूलाई सबैलाई धेरैभन्दा धेरै हार्दिक बधाई तथा उज्जवल भविष्यको शुभकामना गर्दछु। हस्त, धन्यवाद।
धन्यवाद छ। आजको यस कार्यक्रमको उद्घोषिका कक्षा 10 मा अध्ययनरत बहिनी योगमाया गुरुङलाई। सबैजना विद्यार्थी भाइ बहिनीहरू,
आजको यो साप्ताहिक अतिरिक्त क्रियाकलाप अन्तर्गतको हाजिर जवाब प्रतियोगिता र 1-5 को लागि हिसाब तोड प्रतियोगिता कार्यक्रम साथै आजको सम्पूर्ण यो कार्यक्रम सम्पन्न गर्नको लागि सञ्चालकको रूपमा रहेका बहिनी योगमायाले जुन भूमिका निर्वाह गरेको छ, बहिनीलाई धेरै धेरै धन्यवाद छ र सम्पूर्ण सहभागी भाइ बहिनीहरूलाई पनि धेरै धेरै धन्यवाद र धैर्यताका साथ यो कार्यक्रम चाहिँ सञ्चालन गरेकोमा विद्यार्थी भाइ बहिनीहरूलाई धन्यवाद र मेरा सम्पूर्ण सहकर्मी शिक्षक मित्रहरूलाई पनि मेरो तर्फबाट धेरै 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 मुरी मुरी धन्यवाद भन्दै आजको यो साप्ताहिक अतिरिक्त क्रियाकलाप कार्यक्रम पनि यहीँ नै विधिवत रूपमा समापन भएको म घोषणा गर्न चाहन्छु।
ल, आज श्री गङ्गोदय माध्यमिक विद्यालयमा अतिरिक्त क्रियाकलाप अन्तर्गत दुईटा प्रतियोगितात्मक कार्यक्रम भएको थियो, जुन सदन स्तरीय, त्यो दुईटै कार्यक्रम सकिसकेको छ। आजको यस सभापति तथा आजको प्रमुख अतिथि प्रधानाध्यापक राजेश कुमार राईले यो कार्यक्रमलाई सकिएको घोषणा गरिसक्नु भएको छ। भिडियो हेरिदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
भोलि चाहिँ ठ्याक्कै 10 बजीतिर ज्योमेट्री बक्स दिएर मोबाइल बक्स एकातिर आउने है।
यसै गरी माया गरिदिनु होला। आगामी दिनहरूमा पनि धेरै ज्ञानवर्धक र धेरै मनोरञ्जनात्मक भिडियोहरू यस बिन्दास प्रवीण अफिसियल युट्युब च्यानलबाट तपाईँहरूको बिचमा आउने नै छ। माया गरिदिनु होला। अब हामी पनि यो गङ्गोदय माध्यमिक विद्यालयको प्राङ्गणबाट चाहिँ आफ्नो वासस्थानतर्फ प्रवेश गर्ने तयारीमा लागिरहेको अवस्था छ। धन्यवाद।
आउँछ झलझली आँखैमा त्यो बाल्यकालको सम्झना, आउँछ झलझली आँखैमा त्यो बाल्यकालको सम्झना। आउँछ झलझली आँखैमा त्यो बाल्यकालको सम्झना। बाल्यकालको सम्झना कसलाई आउँदैन र, सानो सानो बदमासी कसले गर्दैन र।